सो यो भनेको अब मागको मूल्य लोचको प्रकार भयो। के को आधारमा हुने रहेछन् प्रकार भन्दा मानको आधारमा है। मागको मूल्य लोचको मान कति छ भन्ने आधारमा यसको प्रकार हुने रहेछन्। त्यसैले यो थोरै यहाँ लेखिदिएको छु मैले, यति हेर्नु होला। मागको मूल्य लोचको मानको आधारमा यो 5 प्रकारको हुने गर्दछ। मान 0 पनि हुनसक्छ, इन्फिनिटी हुनसक्छ, 1 हुनसक्छ, 1 भन्दा धेरै हुनसक्छ, 1 भन्दा थोरै हुनसक्छ है। त्यसैले यो मानको आधारमा कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूतिर पनि सोधिन सक्छ, मागको मूल्य लोच कति प्रकारका हुन्छन् भन्दा 5 भन्नु। के को आधारमा हो त त्यो भन्दाखेरि मानको आधारमा हो सर। 0 देखि इन्फिनिटीसम्म पर्छ र त्यसलाई 5वटा भागमा बाँड्ने गरेको छ अर्थशास्त्रीहरूले भनेर भन्ने है। अब यो 5वटा हुने पनि यहीँनिर छ, हेर्नु त लजिक यहीँनिर छ है। यो कसरी भन्ने म बुझाइदिइहाल्छु, अनि परिभाषा यहीँबाट लेख्न सक्नुहुन्छ क्या, तपाईँहरूले यसलाई घोकिराख्नु परेन है। जस्तै इपीको फर्मुला के हो? Percentage change in quantity demand, वस्तुको मागमा भएको प्रतिशत परिवर्तन divide by percentage change in price. अब यो के हुँदाखेरि यो कुन प्रतिशत कति भयो भने इन्फिनिटी हुन्छ, अथवा 0 हुन्छ, अथवा इक्वल टु 1 हुन्छ, अथवा लेस देन 1 होला, ग्रेटर देन 1 होला, के हुन्छ भन्ने कुरा त यहीँ परिभाषाबाट आउँछ। हेर्नुहोस् है, अब के भयो भने इन्फिनिटी हुन्छ? यो जुन फ्र्याक्सन छ नि, यो जुन अनुपात छ नि, यो अनुपात के भयो भने इन्फिनिटी हुन्छ, के हुँदाखेरि इन्फिनिटी हुन्छ यसको भ्यालु भन्दा समथिङ बाई 0 भयो भने के हुन्छ? इन्फिनिटी हुन्छ नि। के सर्टेन के एक्स बाई 0, ल मानौँ माथि एक्स छ, केही भ्यालु छ, बाई 0 भयो भने यो इन्फिनिटी हुन्छ। 0 बाई एक्स भयो भने यो 0 हुन्छ। यो दुइटै एक्स डिभाइड बाई एक्स भयो भने यो चाहिँ 1 हुन्छ भनेको ल एक्स पर्सेन्टेज यहाँ चाहिँ 0 पर्सेन्टेज भयो, यो 0 पर्सेन्टेज एक्स पर्सेन्टेज, यो चाहिँ एक्स पर्सेन्टेज एक्स पर्सेन्टेज 1 भयो। अनि यो एक्स पर्सेन्टेज बाई यो चाहिँ हाम्रो वाइ पर्सेन्टेज रहेछ। अब यहाँ चाहिँ यो हाम्रो X percentage is greater than Y percentage भयो भने यो ग्रेटर देन 1 हुन्छ। अनि लेस देन 1 हुनुका लागि X percentage by Y percentage छ। अनि यो चाहिँ कुन बेला लेस देन 1 हुन्छ भन्दा X percentage is less than Y percentage. अब हाम्रो माथि यहाँ हेर्नु त एक्स र वाइको ठाउँमा माग परिमाण छ, तल मूल्य छ। अब कुन बेला इन्फिनिटी हुँदो रहेछ भने मूल्यमा 0% परिवर्तन हुँदा माग प्रतिशत मागमा माग परिमाणमा अत्याधिक प्रतिशत परिवर्तन छ भनेर बुझ्ने। तर यसलाई परिभाषा कसरी लेख्ने म बुझाउँछु है। यो पूर्ण लोचदार मागले के भन्छ भन्दा वस्तुको मूल्यमा अत्यन्तै न्यून परिवर्तन हुँदा, जस्तै 5बाट बढेर कति भयो भन्दा 5.0001 भयो, कति प्रतिशत भयो? 0% भयो भएन? यो यहाँनिर 0% परिवर्तन भनेको यो है। अनि 5बाट घटेर 4.999 भयो भने यो पनि 0% है। के भन्छ यसले भन्दा, यो कन्सेप्टले के भन्छ भन्दा यसरी वस्तुको मूल्य अत्यन्तै न्यून वृद्धि हुँदा, अत्यन्तै न्यून भनेको हामीले यसो ग्राफमा 5 रुपियाँ यहाँ रहेछ भने यो 5 रुपियाँको लाइन रहेछ भने यो देखाउँदा पनि यही लाइनमा पर्छ, यो देखाउँदा पनि यही लाइनमा पर्छ। त्यसैले मूल्यको दुईटा लाइन हुँदैन। यसमा डिमान्ड कर्भ तपाईँले यसरी ड्र गर्नु भएको छ नि त, इपी इक्वल्स टु इन्फिनिटी भनेर यस्तो देख्नु भयो होला। यसको मिनिङ के हो भने मूल्यमा यस्तो खालको परिवर्तन 5बाट बढेर 5.001 भयो, 5बाट घटेर 4.999 भयो भने यही लाइनमा पर्छ, तपाईँले त्यसमै पर्छ। यसको प्रतिशत परिवर्तन निकाल्दा 0% परिवर्तन हुन्छ। त्यसैले यो कन्सेप्टले के भन्छ भन्दा मूल्यमा अत्यन्तै न्यून वृद्धि हुँदा यसरी 5बाट बढेर 5.001 भयो भने माग परिमाण घटेर शून्यतिर पुग्छ अरे। यस्तो हुँदाखेरि माग परिमाण क्वान्टिटी डिमान्ड घटेर कहाँ पुग्छ अरे? 0 नजिक पुग्छ अरे है। अनि यसरी अत्यन्तै न्यून मात्रामा वस्तुको मूल्य घट्यो भने माग परिमाण बढेर क्वान्टिटी डिमान्ड बढेर इन्फिनिटीतिर पुग्छ अरे। हो, त्यस्तो अवधारणालाई के भन्छौँ? पूर्ण लोचदार माग भन्छौँ। त्यसैले यसको परिभाषा के लेख्ने अब भन्दा, अब यसको परिभाषा लेख्दाखेरि यहाँ परिभाषा लेख्नु पर्यो, मूल्यमा नगण्य है, नगण्य भनेको गणना गर्न नसकिने, यहाँबाट यो एउटै लाइनमा पर्छ, नगण्य अथवा अत्यन्तै न्यून परिवर्तनले गर्दा, त्यो भनेको 0% के परिवर्तनले गर्दा वस्तुको माग परिमाणमा अत्यधिक प्रतिशतले, वस्तुको माग परिमाण अत्यधिक प्रतिशतले परिवर्तन हुनुलाई पूर्ण लोचदार माग भनिन्छ है। अब यो काल्पनिक अवधारणा हो, यो कुनै पनि वस्तुमा लागू हुँदैन, काल्पनिक अवधारणा हो है। अब यस्तो अवस्थामा माग रेखा कस्तो खालको हुन्छ भन्दा माग रेखा एक्स अक्षसँग समानान्तर हुने गर्दछ।
एक्स एक्समा प्यारलल हुन्छ, समानान्तर हुन्छ। त्यसैले यसको डिमान्ड कर्भ चाहिँ यता क्वान्टिटी डिमान्ड यता प्राइस यही लाइनमा पर्छ है। प्राइस चाहिँ थोरैले घट्यो, यो डिमान्ड क्वान्टिटी डिमान्ड बढेर यतातिर इन्फिनिटीतिर पुग्छ, थोरैले बढ्यो भने घटेर जेरोतिर पुग्छ। त्यसैले अब यसो यतातिर यसो देखाइदिने, क्वान्टिटी डिमान्ड हाम्रो सुरुमा क्यू थियो, यो घटेर क्यू जेरो यहाँ आउँछ, बढेर चाहिँ क्यू वान यतातिर पुग्छ। यस्तो खालको रहेछ भने इपी इक्वल्स टु इन्फिनिटी भन्छ यसलाई। सो हेर्नु त यहीँ यो फर्मुलाबाटै तपाईँले डेफिनेसन निकाल्न सक्नुहुन्छ। के हुँदाखेरि इन्फिनिटी हुन्छ सम्झिने, तलको भाग यो तलको मान 0% भयो र माथि केही प्रतिशत छ भने इन्फिनिटी हुन्छ। यो शून्य भनेको यस्तो खालको नगण्य परिवर्तन हुँदाखेरि, अथवा तपाईँले सिधै के लेखिदिनु भयो, वस्तुको मूल्यमा भएको 0% परिवर्तनले गर्दा सोको माग परिमाणमा निश्चित प्रतिशत परिवर्तन हुन्छ अथवा अत्यधिक प्रतिशत परिवर्तन हुन्छ भने त्यसलाई पूर्ण लोचदार माग भन्छ भन्न पाइयो। अब यो चाहिँ थ्योरिटिकल कन्सेप्ट हो, सैद्धान्तिक अवधारणा हो, यो व्यवहारिक जीवनमा लागू हुँदैन, यो कुनै पनि वस्तुमा लागू हुँदैन, एउटै हो है। अब पूर्ण बेलोचदार भनेको के हुँदाखेरि यो जेरो आउँछ भन्नुहोस् त, यो बुझ्नुभयो होला सबैले होइन। यो चाहिँ के हुँदाखेरि जेरो आउँछ, यहीँ लेखिदिएको छु मैले अघि तपाईँहरूको होइन। अब यो के हुँदाखेरि जेरो हुन्छ भने माथिको जेरो हुनु पऱ्यो, तलको जेरो हुनु पऱ्यो। जेरो बाई समथिङ भनेको के हुन्छ, जहिले पनि जेरो हुन्छ। त्यसो भए मूल्यमा परिवर्तन हुँदा पनि माग परिमाणमा परिवर्तन हुँदैन भने है, मूल्यमा भएको निश्चित प्रतिशत परिवर्तनले गर्दा वस्तुको मागमा 0% परिवर्तन हुन्छ भने त्यसलाई पूर्ण बेलोचदार, बेलोचदार भनेको प्रभाव नहुने, इनइलास्टिक भने त्यो भयो है। त्यसैले यसको के हुन्छ फर्मुला, अब के अरे डेफिनेसन भन्दा मूल्यमा भएको प्रतिशत परिवर्तनले गर्दा माग परिमाणमा 0% परिवर्तन, 0% परिवर्तन हुनुलाई पूर्ण बेलोचदार माग भनिन्छ। यो अत्यावश्यक वस्तुमा लागू हुन्छ। अत्यावश्यक वस्तुहरू जस्तै औषधि वस्तुहरूमा लागू हुने गर्दछ है। मूल्य बढ्दाखेरि औषधि कम कन्ज्युम गर्ने अनि मूल्य घट्यो भने धेरै औषधि किन्ने भन्ने हुन्छ र मूल्य घटोस् बढोस् औषधि जति चाहिने हो त्यति नै डिमान्ड हुन्छ। त्यसैले यो चाहिँ अत्यावश्यक वस्तु नुन, तेल, डिजेल, पेट्रोल, औषधि, बेसिक मेडिसिन्सहरूमा लागू हुन्छ है। अब यस्तो अवस्थामा ठाडो माग रेखा हुने गर्दछ, भर्टिकल माग रेखा हुन्छ, जसले चाहिँ विभिन्न मूल्यहरूमा डिमान्ड क्वान्टिटी चाहिँ एज it is रहिरहेको छ भन्ने देखाउँछ। यता क्वान्टिटी डिमान्ड छ, यता प्राइस छ। हेर्नुहोस् त डिमान्ड यस्तो खालको हुन्छ। यो भनेको इपी कस्ट टु जेरो, यो क्यू बार नै हुन्छ। मूल्य सुरुमा यति रहेछ, मूल्य घटेर यहाँ पुगे पनि यो बढ्दैन, मूल्य बढेर यहाँ पुगे पनि यो घट्दैन। त्यसैले पीबाट P1 भए पनि यो बढ्ने घट्नेवाला छैन, P1 पीबाट घटेर P0 पनि यो बढ्नेवाला छैन। यस्तो खालको रहेछ भने यसलाई पूर्ण बेलोचदार माग भन्छ। यो चाहिँ पूर्ण लोचदार भयो, यो पूर्ण बेलोचदार भयो। अब इकाइ बराबर हुने भनेको त सूत्र हाम्रो यहीँ छ है, percentage change in quantity demand by percentage change, यो दुइटै प्रतिशत बराबर हुनु पर्यो है। अब यहाँ चाहिँ मूल्यमा भएको प्रतिशत, अब यहाँ मैले प्रतिशत परिवर्तन र माग परिमाणमा भएको प्रतिशत परिवर्तन बराबर रहँदा अथवा बराबर हुनुलाई लेखाउन, बराबर हुनुलाई इकाइ लोचदार माग भनिन्छ अथवा इकाइ बराबर लोचदार माग भनिन्छ। यो काल्पनिक अवधारणा हो, यो पनि लागू हुँदैन है। अब यस्तो अवस्थामा स्मुथ डाउनवर्ड स्लोप भएको माग रेखा देखिन्छ। यो भनेको हेर्नुहोस् त, यतापट्टि क्वान्टिटी डिमान्ड, यता प्राइस छ, यस्तो खालको स्मुथ, यो डिडी डिमान्ड कर्भ भयो। यहाँ चाहिँ हेर्नुहोस् है, यो सुरुवातको प्राइस छ, सुरुवातको क्वान्टिटी डिमान्ड छ, यो P1 Q1 price घटेर P0 भने क्वान्टिटी डिमान्ड बढेर Q2 भयो। यहाँ प्राइस घट्दा यो अथवा प्राइस बढेर यो घटेको भन्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ P1 P2 बराबर Q1 Q2 हुन्छ, त्यसैले यो दुइटै बराबर भयो।
त्यसकारण इपी कस्ट टु 1 हुन्छ र यो पनि कुनै पनि वस्तुमा लागू हुँदैन, किनभने जति प्रतिशतले मूल्य परिवर्तन भयो त्यति नै प्रतिशतले माग परिमाणमा परिवर्तन हुने भन्ने कुरा पनि रेयर हुन्छ। यस्तो खालको अवस्था पनि प्रायःजसो आउँदैन है। ल अब अर्को भनेको कुन बेला लोचदार हुन्छ भन्ने कुरा यहीँ फर्मुलाबाटै तपाईँले परिभाषा लेख्न सक्नुहुन्छ है। अब मूल्यमा भएको प्रतिशत परिवर्तनभन्दा माग परिमाणमा भएको प्रतिशत परिवर्तन अधिक रहनुलाई लेख्ने है त। मूल्यमा भएको प्रतिशत परिवर्तनभन्दा माग परिमाणमा भएको प्रतिशत परिवर्तन अधिक रहनुलाई लोचदार माग भनिन्छ। यो विलासी वस्तुमा लागू हुने गर्दछ, विलासी वस्तुमा लागू हुन्छ है। यसमा फ्ल्याटर, विस्तारित फ्ल्याटर माग रेखा देखिन्छ। हेर्नुस् है, माग रेखा कस्तो खालको हुन्छ, यतापट्टि क्वान्टिटी डिमान्ड, यतापट्टि प्राइस। जुन चाहिँ प्रतिशत, यो प्रतिशत र यो प्रतिशतमा जुन प्रतिशत बढी छ त्यतैतिर झुकेको हुन्छ माग रेखा। यो प्रतिशत बढी भएको भएर यसरी यतातिर झुक्छ ल। यो डिडी डिमान्ड कर्भ भयो। अब यहाँ हेर्नुहोस् त, सुरुवातको मूल्य यति छ, सुरुवातको क्वान्टिटी डिमान्ड क्यू छ, मूल्य घटेर P0 भयो भने क्वान्टिटी डिमान्ड चाहिँ बढेर Q1 हुन्छ। यहाँ हेर्नुहोस् त, यो धेरैले भयो नि, यहाँ चाहिँ P1 is less than Q1 अथवा यो क्वान्टिटीमा भएको प्रतिशत परिवर्तन प्राइसमा भएको भन्दा धेरै छ, त्यसैले यो भनेको इपी ग्रेटर देन 1 भयो। यो चाहिँ विलासी वस्तुमा हुन्छ, किन भन्दा मूल्य घटेको बेला त्योभन्दा धेरैले क्वान्टिटी डिमान्ड इन्क्रिज हुन्छ भने यो चाहिँ विलासी वस्तु महँगा हुन्छन्, त्यसैले मूल्य घटेको बेला किन्छु भनेर मान्छेले चाहिँ मूल्य बढी भएको बेला कम किन्छ अनि मूल्य घटेको बेला धेरैले यसको डिमान्ड बढाउँछन्, त्यसकारण क्वान्टिटी डिमान्ड धेरैले बढ्छ है। अनि अर्को बेलोचदार माग भनेको चाहिँ ठ्याक्कै यसको रिभर्स गर्नुहोस्, मूल्यमा भएको प्रतिशत परिवर्तनभन्दा माग परिमाणमा भएको प्रतिशत परिवर्तन न्यून रहनुलाई, मूल्यमा भएको जति प्रतिशत परिवर्तन छ त्योभन्दा क्वान्टिटी डिमान्डमा चाहिँ कम प्रतिशतले परिवर्तन भयो भने त्यो चाहिँ बेलोचदार माग भन्छौँ। यो चाहिँ सामान्य वस्तु, दैनिक जीवनमा प्रयोग हुने सामान्य वस्तुमा लागू हुन्छ। यसमा चाहिँ स्टिपर माग रेखा देखिन्छ है। मैले यतापट्टि ड्र गरेर त्यसलाई स्टिपर देखिन्छ भन्ने कुरा आउँछ उतापट्टि, त्यो परिभाषा त्यतैबाट लेख्नुहोस् मिलाएर। मूल्यमा भएको प्रतिशत परिवर्तनभन्दा माग परिमाणमा भएको प्रतिशत परिवर्तन न्यून रहनुलाई बेलोचदार माग भनिन्छ लेख्नु पर्यो है। यहाँ चाहिँ मैले फिफ्थलाई यता लेखेँ, इपी लेस देन 1 वाला चाहिँ है। यहाँ चाहिँ delta Q is less than delta P भनेको प्रतिशत परिवर्तन, मूल्यमा भएको प्रतिशत परिवर्तन माग परिमाणभन्दा अधिक हुन्छ। यो चाहिँ सामान्य वस्तुमा लागू हुन्छ। अनि यसमा चाहिँ स्टिपर डिमान्ड कर्भ आउँछ। यसो यहाँ हेर्नुहोस् त, क्वान्टिटी डिमान्ड भयो, यहाँ चाहिँ प्राइस भयो, जुन प्रतिशत त्यतैतिर बढी झुक्छ भने पछाडि यतातिर यसरी बढी झुक्छ यतातिर है, डिडी भयो। यहाँ हेर्नुहोस् है, ल यो सुरुवातको मूल्य छ P1, सुरुवातको क्वान्टिटी डिमान्ड Q1, मूल्य घटेर P0 भयो, क्वान्टिटी डिमान्ड बढेर Q1 भयो। यो धेरैले घटेको छ, थोरैले बढेको छ, delta P is greater than delta Q, त्यसैले यो इपी लेस देन 1 हुन्छ। यसकारण यसरी हामीले हेर्न पाइयो। अब यो पाँचवटैलाई तपाईँहरूले एउटै डायग्राममा ड्र गर्न सक्नुहुन्छ है। यो पाँचवटालाई यसो हेर्नुहोस्, एउटै डायग्राममा ड्र गर्न पाइयो। तपाईँले यो परिभाषा लेखेर कुन वस्तुमा यस्तो लागू हुन्छ, माग रेखा कस्तो हुन्छ भनेर बुझ्नुभयो भने यो पाँचवटालाई एउटै डायग्राममा ड्र गर्न सक्नुहुन्छ। कसरी ड्र गर्ने भन्दा यतापट्टि हाम्रो क्वान्टिटी डिमान्ड छ, यतापट्टि प्राइस छ। एउटा हाम्रो डिमान्ड कर्भ यो थियो अघि इपी कस्ट टु 0 थियो यो, एउटा यो थियो हाम्रो इपी कस्ट टु इन्फिनिटी, एउटा smooth downward sloping EP cost to 1, एउटा क्वान्टिटीतिर धेरै फैलिएको इपी ग्रेटर देन 1, एउटा चाहिँ प्राइसतिर फैलिएको EP is less than 1। हेर्नुहोस् त, यो चाहिँ के हो, काल्पनिक हो, यो लागु हुँदैन, यो लागु हुँदैन, यो पनि काल्पनिक, यो लागु हुँदैन। यो चाहिँ कस्तामा, विलासी वस्तुमा लागु हुन्छ, यो अत्यावश्यक वस्तुहरूमा, अत्यावश्यक है औषधिहरूमा। यो लेस देन 1 भनेको सामान्य वस्तुहरूमा, दैनिक उपभोग्य सामग्रीहरूमा, यो भनेको विलासी वस्तुहरूमा। यसरी तपाईँहरूले एउटैमा यी सबै राख्न पाइयो है। अब यो यति धेरै इम्पोर्टेन्ट यतातिर चाहिँ होइन, तर बुझ्दा राम्रै हुन्छ है। ल नुनमा पनि राख्न पाइयो, यो चाहिँ नुन, तेल, डिजल, पेट्रोल यस्तामा राख्न पाइन्छ, बेसिक मेडिसिन्सहरू यिनीहरूमा राख्न पाइयो है। ल यो चाहिँ हाम्रो मागको मूल्यलोचका पाँचवटा प्रकार।
त्यो भने के हो, कस्तो खालको डिमान्ड कर्भ हुन्छ, कस्ता वस्तुमा लागू हुन्छ, यो चाहिँ कहिलेकाहीँ फर्स्ट पेपरतिर पनि आउँछ राष्ट्र ब्याङ्कतिर इक्जाम दिँदाखेरि, त्यसका लागि पनि काम लाग्छ है।